गभर्नर निलम्बनको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतको आदेश। विमानस्थलबाट सुन र मोबाइल सहित दुईजना पक्राउ। वृद्ध भत्ता आफ्नै गाउँ आफै बनाऊको स्वामित्वमा एकीकृत समाजवादीको दाबी। फ्री फायर गेमबाटको चिनजानले बिहेको आश्वासन दिएर 13 वर्षीय बालिकामाथि बलात्कार, शङ्कास्पद दल ल्याएको विषयमा अनुसन्धानको घेरामा परेको शाह फरार। प्रधानमन्त्री अभिव्यक्ति कानुन विपरीत भन्दै बालबालिका शान्ति क्षेत्र अभियानको आपत्ति। सत्ता गठबन्धनमा मिल्यो भागबण्डा, माओवादीलाई भरतपुर, एकीकृत समाजवादीलाई पोखरा। पल शाह प्रकरणमा पीडित किशोरीका बुबाले पनि फेरे बयान, पछि बुझ्दाखेरि जबरजस्तीकरण गरेको रहेनछ पीडित बालिका बुबाको भनाई। चट्याङ लागेर बालिकाको घटनास्थलमै मृत्यु, दुईजना घाइते। रुसले डोनबासमा आक्रमण थालेपछि अमेरिकाले डाक्यो आकस्मिक बैठक। युक्रेनी सैनिकहरूलाई हतियार चलाउन अमेरिकाले तालिम दिने। दुबई हिँडेका ब्रिटिस कलेजका 46 विद्यार्थीहरू आँगनबाटै फिर्ता। श्रीलङ्काले गर्यो आर्थिक सहयोगको लागि अन्तर्राष्ट्रिय मुद्रा कोषसँग अपिल। भुवन केसी र रविन्द्र खड्काले बुधबार एमाले परित्याग गर्दै शैक्षिक प्रमाणपत्र कृत्य गरी अनलाइन सञ्चालन गरेको आरोपमा एक युवा पक्राउ। दर्शकवृन्दहरू नमस्कार, राङ्सा संचारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेको केही महत्त्वपूर्ण ताजा समाचारको साथमा म राङ्सा मणि उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकोले अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइ माझ सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा गुल्मीमा महिला बलात्कार गरेको आरोपमा एकजना पक्राउ। गुल्मीमा महिला बलात्कार गरेको आरोपमा एक पुरुष बुटवलबाट पक्राउ परेका छन्। आइतबार गुल्मीको इस्मा गाउँपालिका 3 ठङ्गानको वन खोल्सामा 27 वर्षीय महिलालाई बलात्कार गरी फरार भएका सोही ठाउँका 29 वर्षीय कृष्णबहादुर नेपालीलाई प्रहरीले मंगलबार रूपन्देहीको बुटवलबाट पक्राउ गरेको हो। नेपालीलाई जबरजस्ती करनीको मुद्दामा अनुसन्धान थालेको प्रहरी प्रवक्ता डीएसपी माधवराज खरेलले जानकारी दिएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार प्राप्त छ। वृद्ध भत्ता र आफ्नो गाउँ आफै बनाऊको स्वामित्वमा एकीकृत समाजवादीको दाबी। नेकपा एकीकृत समाजवादीले स्थानीय तहको चुनावका लागि घोषणापत्र सार्वजनिक गर्दा विगतमा नेकपा एमाले नेतृत्वको सरकारले ल्याएको लोकप्रिय कार्यक्रममा आफ्नो स्वामित्व दाबी गरेको छ। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा सार्वजनिक घोषणापत्रमा वृद्ध भत्ता दिने र तत्कालीन गाविस बजेट पठाउने, आफ्नो गाउँ आफै बनाउ लगायतका कार्यक्रमको स्वामित्व दाबी गरिएको छ। तत्कालीन एमालेमा गणतन्त्र स्थापनाको माग अघि सार्ने नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल दुवैजना अहिले एकीकृत समाजवादीमै भएकोले ती कार्यक्रमको स्वामित्वमा पनि हक लाग्ने उसको दाबी छ। यी कार्यक्रम 2051 सालमा नेकपा एमालेका नेता मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा सरकारले यी कार्यक्रम अघि सारेको थियो। तत्कालीन नेकपा एमालेलाई गणतन्त्र स्थापनाको माग अगाडि बढाउन प्रमुख भूमिका पुरा गर्नुहुने कमरेड माधव कुमार नेपाल र कमरेड झलनाथ खनाल दुवैजना अहिले हाम्रो पार्टीको नेतृत्वमा हुनुहुन्छ। घोषणा पत्रमा भनिएको छ, यसले विगतमा जति पनि असल कामहरू भएका छन् ती सबैको उत्तराधिकारी हामी हौँ, ती जनपक्षीय कामहरूको स्वामित्व हामीसँग छ भन्ने कुरामा दुई मत छैन। त्यसैगरी हामीसँग अर्को समाचार छ। गभर्नर निलम्बनको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतको आदेश। सर्वोच्च अदालतले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी विरुद्धको निर्णय तत्काल कार्यान्वयन नगर्न सरकारको नाममा आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश हरि फुयालको एकल इजलासले अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्ने निर्णय गर्नु अघि दुवै पक्षलाई 13 वैशाखमा अदालतमा झिकाउने आदेश दिएको हो। सरकारले गत चैत अन्तिम साता गभर्नर अधिकारीलाई पदबाट हटाउने उद्देश्यले न्यायिक छानबिन समिति गठन गरेपछि उनी निलम्बनमा परेका थिए। सरकारले कानुन विपरीत कारवाही अघि बढाएको भन्दै अधिकारी सरकारको निर्णय खारेजीको माग गर्दै 4 वैशाखमा सर्वोच्च अदालतमा पुगेका थिए। त्यसैगरी हामीसँग अर्को समाचार छ। बिरानीस्थलबाट सुन र मोबाइल सहित दुईजना पक्राउ।
प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 45 ग्राम सुनसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुली 3 पटन गाउँपालिका 3 वटन भएका 22 वर्षीय हेमराज नेउपाने, धादिङ नीलकण्ठ नगरपालिका 7 वटन भएका 34 वर्षीय राजेन्द्र अधिकारी रहेका छन्। एयर अरेबियाको विमानबाट दुबई हुँदै काठमाडौँ आएका उनीहरूलाई त्रिभुवन विमानस्थलमा सुरक्षा कार्यालयले विमानस्थलको आगमन टनेल गेटबाट मंगलबार पक्राउ गरेको हो। प्रहरीले हेमराजको साथबाट 45 ग्राम टोल बराबरको एक थान सुनको सिक्री, एक थान आइफोन 13 प्रो म्याक्स, त्यस्तै राजेन्द्रको साथबाट पनि 45 ग्राम टोल बराबरको एक थान सुनको सिक्री र एक थान आइफोन प्रो म्याक्स बरामद गरेको छ। पक्राउ परेका उनीहरूलाई बरामद सामानसहित आवश्यक अनुसन्धानको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बुझाएको अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय जनाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। फ्री फायर गेमबाटको चिनजानले बिहेको आश्वासन दिएर 13 वर्षीय बालिकामाथि बलात्कार। फ्री फायर गेम मार्फत नाबालिकासँग चिनजान गरी बलात्कार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। 13 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोपमा प्रहरीले चन्द्रगिरी नगरपालिका 8 स्थित मातातीर्थबाट 27 वर्षीय महेश उदासलाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिएका छन्। मैनालीका अनुसार 13 वर्षीय बालिका हराएको हुँदा खोजी पाऊ भन्ने पीडित परिवारले जिल्ला प्रहरी कार्यालय पाल्पामा निवेदन दिएका थिए। त्यसबारे काठमाडौँ परिसर मातहत वृत्त प्रभागहरूले बालिकाको खोजी थालेका थियो। प्रहरीले विभिन्न विधिको प्रयोग गरी उदासलाई मातातीर्थमा फेला परी सोमबार पक्राउ गरेको प्रहरीले जनाएको छ। बालिका उदासको चिन्जान अनलाइन गेम फ्री फायरबाट भएको थियो। उनीहरू एक वर्षदेखि फ्री फायर गेम खेल्थे। पछि उनीहरू बीच फेसबुक मेसेन्जर मार्फत कुराकानी हुन थालेको प्रहरी उपरीक्षक मैनालीले बताएका छन्। विवाहको आश्वासन दिएर चैत 29 गते पाल्पाबाट उदासले नाबालिकालाई मोटरसाइकलमा राखेर काठमाडौँ ल्याएका थिए। चैत 30 गते राति काठमाडौँ टोखा नगरपालिका 6 वसुन्धरा स्थित होटलमा लगेर बालिकामाथि बलात्कार गरेको आरोप छ। प्रहरीले जाहेरी दिएसँगै महाराजगञ्ज स्थित प्रहरी वृत्तले अनुसन्धान अघि बढाएको बताएको हो। त्यसैगरी हामीसँग अर्को समाचार छ। शङ्कास्पद डलर ल्याएको विषयमा अनुसन्धानको घेरामा परेका शाह फरार। अमेरिकाबाट शङ्कास्पद 40 करोड रकम ल्याएको विषयमा अनुसन्धानको दायरामा रहेका पृथ्वीबहादुर शाह फरार भएका छन्। शाहले ल्याएको रकम अवैध भन्दै नेपाल राष्ट्र ब्याङ्कले सुरुमा रोक्का गरेको थियो, तर अर्थमन्त्री जनार्दन शर्माको ठाडो आदेशमा उनको रकम फुकुवा गर्न भनेको थियो। गभर्नर महाप्रसाद अधिकारीले अर्थमन्त्री शर्माको आदेश नमानेपछि उनलाई सरकारले निलम्बन गरेको छ। अधिकारी भने आफूमाथि गरिएको निलम्बन कानुन विपरीत भन्दै सर्वोच्च अदालत पुगेका छन्। आजबाट उनले रिट सुनवाई समेत सुरु भएको छ। उता शङ्कास्पद रकम ल्याएको आरोपमा सरकारी निकायले अनुसन्धान बढाउन थालेपछि शाह भने फरार भएका छन्। शाह यसमाथि पनि भारतीय रुपैयाँको कारोबारमा पक्राउ परेको समाचारमा आएका थिए। उनीमाथि सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान प्रक्रिया अघि बढाए लगत्तै उनी फरार भएको बुझिएको छ। शाह कहिले भारु र कहिले डलर कारोबारमा मुछिँदै आएका छन्। शाह अहिले भागेर सिङ्गापुर पुगेको चर्चा छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। पल शाह प्रकरणमा पीडित किशोरीको बुबाले पनि फेरे बयान, पछि बुझ्दाखेरि जबरजस्ती करनी गरेको रहेनछ पीडित बालिकाको बुवाको भनाई। अभिनेता पूर्ण विक्रम शाह प्रकरणमा पीडित किशोरीका बुवाले पनि बयान फेरेका छन्। जिल्ला अदालत तनहुँमा भएको बकपत्रमा उनले पहिले सरकारी वकिल समक्ष गरेको बयानभन्दा केही फरक बयान दिएका हुन्। अरू सबै कुरा उस्तै छ, तर अन्तिमतिर उहाँले पछि बुझ्दाखेरि जबरजस्ती करनी गरेको रहेनछ भनेर बयान दिनुभयो। जिल्ला सरकारी वकिल कार्यालयमा जिल्ला न्यायाधिवक्ता रामचन्द्र शर्माले भने दाङ घर भएका 32 वर्षीय शाह र उनका म्यानेजर कृष्णप्रसाद जोशीलाई प्रतिवादी बनाएर अदालतमा मुद्दा दायर गरेको थियो। अदालतले महाअभिनेता शाहलाई चैत 10 गते पूर्वाक्षको लागि थुनामा पठाएको थियो। थुनचेकपछि आइतबारबाट अदालतमा बकपत्र लिएको थियो। आइतबार पीडित किशोरीले पनि सरकारी वकिल समक्ष लिएको बयानभन्दा फरक बयान दिएकी थिइन्। उनले पनि उक्साहटमा उजुरी दिएको र करानी नभएको भन्दै शाहको बचाउ गरेकी थिइन्। फागुन 11 गते किशोरीका तर्फबाट जिल्ला प्रहरी कार्यालय तनहुँमा जाहेरी दर्ता भएको थियो। त्यसको 4 दिनपछि शाह पक्राउ परेका थिए। शाहले जिल्लाको थुनछेक आदेश उप उच्च अदालतमा निवेदन समेत दिइसकेका छन्। किशोरी र उनका बुबाले अदालतमा भएको बयान दबाव र प्रभावमा पारेर आएको बुझिएको छ। त्यस्ता धेरै उदाहरण छन् जहाँ बकपत्र फेरिँदा जाहेरवाला नै कारबाहीमा परेका छन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 44 मा बयान फेर्नेलाई 3 महिनासम्म कैद र 5000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। त्यसरी हामीसँग अर्को समाचार छ। सत्ता गठबन्धनमा मिल्यो भागबण्डा, माओवादीलाई भरतपुर, एकीकृत समाजवादीलाई पोखरा। सत्ता गठबन्धनको बैठकले स्थानीय तह निर्वाचनको भागबण्डामा सहमति जुटाएको छ। बालुवाटारमा बसेको बैठकले नेपाली काङ्ग्रेसलाई 3 महानगर तथा नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टीलाई एक एक महानगर दिने सहमति भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रेस संयोजक रमेश मल्लले जानकारी दिएका छन्। 6 महानगर र 11 उपमहानगरको भागबण्डामा सहमति जुटाउन सोमबारदेखि गठबन्धनको बैठकमा छलफल भएको थियो। नेपाली काङ्ग्रेसले काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र विराटनगर महानगरपालिकामा उम्मेद्वार उठाउनेछ भने माओवादी केन्द्रले भरतपुर महानगरपालिकामा उम्मेद्वार उठाउने सहमति भएको छ। यस्तै एकीकृत समाजवादीले पोखरा महानगरपालिका पाउँदा जनता समाजवादी पार्टीले वीरगञ्ज महानगरपालिकाको भाग पाएको छ। सत्तारूढ गठबन्धनमा भागबण्डा मिले पनि काङ्ग्रेसका स्थानीय नेताहरू भने असन्तुष्ट छन्। पोखराको नेताहरूले आज प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर पोखरा छोड्न नसक्ने बताएको थियो। यस्तै भरतपुरका नेताहरू पनि गठबन्धनको विपक्षमा छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ। रुसले डोनबासमा आक्रमण थालेपछि अमेरिकाले डाक्यो आकस्मिक बैठक। रुसी सैनिकहरूले युक्रेनको डोनबास क्षेत्रमा नयाँ आक्रमण थालेपछि अमेरिकाले विश्वास नेताहरूसँग आकस्मिक बैठक गर्ने भएको छ। अमेरिकाका राष्ट्रपति जो बाइडेनले मंगलबार फ्रान्स, जर्मन, बेलायत, क्यानाडा, इटाली, पोल्यान्ड, रोमानियाका नेताहरूसँग बैठक गर्न लागेका हुन्। नेटोका महासचिव जेन्स स्टोल्टनबर्ग पनि उक्त बैठकमा सहभागी हुनेछन्। रुसीहरूको डोनबासमा रहेको 60,000 भन्दा बढी युक्रेनी सैनिकहरूलाई निकै ठूलो जोखिम तर्साएपछि अमेरिकाले हतार हतार बैठक डाकेको हो। ती युक्रेनी सैनिकहरूलाई अमेरिका नेटोले वर्षौंदेखि तालिम दिँदै आएका थिए। रुसलाई अप्ठ्यारोमा पार्नका लागि पश्चिमले डोनबासमा वर्षौंदेखि लगानी गर्दै आएको छ। त्यसक्रममा उसले अर्बौं डलर खर्च गरिसकेको छ। राजनीतिक संसारको खबर बुलेटिन आजलाई यति नै। जाँदा जाँदै फेरि एकपल्ट हेडलाइन्सहरू। गभर्नर निलम्बनको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतको आदेश। विमानस्थलबाट सुन र मोबाइल सहित दुईजना पक्राउ। वृद्ध भत्ता आफ्नै गाउँ आफै बनाउको स्वामित्वमा एकीकृत समाजवादीको दाबी। फ्री फायर गेमबाटको चिनजानले बिहेको आश्वासन दिएर 13 वर्षीय बालिकामाथि बलात्कार, शङ्कास्पद दलर ल्याएको विषयमा अनुसन्धानको घेरामा परेको शाह फरार। प्रधानमन्त्री अभिव्यक्ति कानुन विपरीत भन्दै बालबालिका शान्ति क्षेत्र अभियानको आपत्ति। सत्ता गठबन्धनमा मिल्यो भागबण्डा, माओवादीलाई भरतपुर, एकीकृत समाजवादीलाई पोखरा। पल्सा प्रकरणमा पीडित किशोरीका बुबाले पनि फेरे बयान, पछि बुझ्दाखेरि जबरजस्तीकरण गरेको रहेनछ पीडित बालिका बुबाको भनाई। चट्याङ लागेर बालिकाको घटनास्थलमै मृत्यु, दुईजना घाइते। रुसले डोनबासमा आक्रमण थालेपछि अमेरिकाले डाक्यो आकस्मिक बैठक। युक्रेनी सैनिकहरूलाई हतियार चलाउन अमेरिकाले तालिम दिने। दुबई हिँडेका ब्रिटिस कलेजका 46 विद्यार्थीहरू आँगनबाटै फिर्ता। श्रीलङ्काले गर्यो आर्थिक सहयोगको लागि अन्तर्राष्ट्रिय मुद्रा कोषसँग अपिल। भुवन केसी र रविन्द्र खड्काले बुधबार एमाले परित्याग गर्दै शैक्षिक प्रमाणपत्र कृत्य गरी अनलाइन सञ्चालन गरेको आरोपमा एक युवा पक्राउ।